बढाइदिएर अनि पछाडि लागेको त्यही पनि बिगारिहाल्छ कि भन्ने कुरा बुझ्नुहोस् है। विवाहको मुख्य बिहा भनेकै यही हो। तपाईँहरूको पछि तपाईँहरूको चलन चल्तीमा तपाईँहरूको संस्कारमा योभन्दा पछिको बिहा त यस्तो यज्ञ थाप्न पनि पर्दैन, केही गर्न पनि पर्दैन, खालि कन्यादान दिएर उ गरिदियो भने भयो, त्यसलाई चाहिँ बिहा भनिन्छ होइन। त्यसले गर्दा यो चाहिँ मुख्य बिहा हो। तपाईँहरूले यो के भन्छ, कुञ्जर कोटि सहस्राणी गवा कोटि समानि च कोटि अन्न महादानम एक कन्यादान विशेषतः। तपाईँहरू सुन चाँदी धन दौलत कोटियौँ दान गर्नुहोस्, कोटियौँ गाई दान गर्नुहोस्, कोटी अन्न दान गर्नुभयो भने महादान गरेको फलप्राप्ति पाइन्छ भने एउटा कन्यादान गरेको त्यति बराबरको फलप्राप्ति पाइन्छ। त्यत्रो पुण्य कर्म गर्दै हुनुहुन्छ। त्यसले गर्दा एकाग्र भक्तिभावले अब म भन्दै जान्छु, तपाईँहरूले गर्दै जाने र मैले भनेको तपाईँहरूले सुनिदिनु है। म के के भन्दै जान्छु त्यो तपाईँहरूले सुन्दै त्यसलाई चाहिँ एकाग्र साथ सुन्दै कर्म गर्दै जानु। अनि अब व्रतबन्धको के छ भने, अब व्रतबन्धको चाहिँ एउटा के उपाय छ भने हामीहरूको चलनमा जुन जाति भन्दा पनि तपाईँहरूलाई यहाँ जातिको कुरा आउँछ, तिमीहरू बाहुन, तिमीहरू क्षेत्री, हामी नेवार, हाम्रो यो, हामी गुरुङ, हामी राई, हामी फलानु, हामी ढिसानु भनेर भनिन्छ। तर त्यो होइन। त्योभन्दा पहिले हामी मानव जाति सोच्नु पर्यो र मानव आचरणमा बस्नु पर्यो होइन। अनि त्यसले गर्दा त्यो आचरणले के भन्छ भने व्रतबन्ध जबसम्म हामीले उपनयन कर्म भन्छ, व्रतबन्ध नगरिकन हाम्रो जीवनको यथार्थ हामीलाई थाहा हुँदैन। भोलि जे पनि हुनसक्छ, भरे जे पनि हुनसक्छ। त्यसले गर्दा त्यो उपनयन कर्म चाहिँ तपाईँको के भन्छ भने 13 वर्षभन्दा बढी नगाउनु रे, त्योभन्दा बढी नाग्यो भने त्यो कर्म गरेको कुनै फलप्राप्ति छैन भन्छ शास्त्रले होइन। ल ठिक छ, त्यहाँ अब गर्नु हो, तर हाम्रो चलनमा चाहिँ के छ भनेदेखि ए बिहाको अहिले दिन व्रतबन्ध गरिदिने, 2 दिन अगाडि व्रतबन्ध गरिदिने, त्यस्तो भन्ने चलन छ। ब्राह्मणहरूको अब यहाँ छुट्याएको छ, छुट्याउनु त, तर पनि ब्राह्मणहरूको 10 वर्षभित्रमा गर्नु गर्भदेखि, क्षेत्रीयहरूको 12 वर्षभित्रमा गर्नु गर्भदेखि, र वैश्यहरूको 14 वर्षभित्रमा गर्नु गर्भदेखि, र जन्मदेखि चाहिँ 9, 11 र 13 भन्छ है। 13 वर्षपछि जब व्रतबन्ध गरिन्छ त्यसको कुनै फलप्राप्ति छैन भनेर भनिन्छ। तर अब यो गरियो, ठिक छ, हाम्रो एउटा संस्कार दिइन्छ, त्यो पनि उमेर पुगेपछि पनि गरिन्छ। तर पनि हामीले यो उपनयन कर्म जबसम्म गरिँदैन तबसम्म हामीलाई भोलि केही परिस्थितिमा केही परिहाल्यो भने पनि यिनीहरूले दिएको जल अन्नादिहरू एउटा एक थोपा जल दिए पनि, एक दाना अन्न दिए पनि माता पिताको लागि कर्म गरियो भने त्यो माता पिता र देवता कसैले पनि पाउनेवाला छैन। त्यसले गर्दा जबसम्म यज्ञोपवीत धारण गरिँदैन, जबसम्म उपनयन कर्म गरिँदैन, तबसम्म उनीहरूले कुनै पनि कर्म गर्नको लागि योग्य बन्न सक्दैनन् भनेर यो उपनयन कर्म पहिलो स्टेप हो, त्यसकारण गरिन्छ व्रतबन्ध है। ल अब म सुरु गर्छु, यो किन गरेको भन्ने कुरा तपाईँहरूलाई एउटा मैले सानो जानकारी मात्रै दिएको है त। ल
एकछिन पख, एकछिन पख। यहाँ मैले तन्ना झारौँ, तन्ना ओछाम अनि आसी कुरो साथी 14 14 तिम्रो च्याएर मात्र अनि साग खाएर के बसाउनु खै? के दियो तिमीलाई तिम्रो मामाले? दिएन? काट्दैन।
हो, ठिक छ।
अच्छा, अब के गर्नु पर्यो? यसको आमाले बाउले, यसको आमा बाउले चाहिँ यिनीहरूको रुमाल, मामाको रुमाल र अन्डरवेयर ल्याएर आउनु नयाँ छ होला, ल्याएको छ होला। अरूले ल्याएको।
है, यो स्टेजसम्म सेम नै, अब प्रोसेस फरक हुन्छ। मण्डप सबै यो पूजा गर्ने विधि सबै एउटै भयो। अब यसपछि चाहिँ प्रोसेस फरक हुन्छ भन्नु।
Thank you.
ल, तपाईँले हालिदिने रे उहाँहरूको अब भनाइ। उहाँको अर्को भनाइ उहाँले हालिदिने। ल।
थकालीले घरको मुन्नेले गरे नि हुन्छ, उहाँले गरे नि हुन्छ। ल,
अब कसरी हाल्ने थाहा छ नि?
हेर्न हुँदैन भन्ने कुरा चाहिँ विशेष गरेर हाम्रो काठमाडौँ भ्यालीभन्दा बाहिरकोमा त्यो मिक्सअप भएको हुनाले, जस्तै ब्राह्मणहरूको अरू अरू समुदायहरूको हुँदैन नि, माइतीले हेर्नु हुँदैन, त्यही मिक्सअप भएको।
ल, ल, भयो। ल, अब यसले बाँधिदिनुहोस् माथि,
त्यो काठमाडौँ भ्यालीभन्दा बाहिरको नेवारहरूकोमा त्यो चलन छ है।
ल, यसले बाँधिदिनुहोस्। ठ्याक्क
तपाईँहरूको
औली हुन्छ, औली तपाईँको
चित्रकलाले
बितेपछि त्यो विधवा भयो, विधवा भयो।
अब जे जे गर्यो चित्रकलाले छोपिदिनु। बाँधिदिनुहोस्। तिनचोटि है, तिनचोटि।
सबै आए।
जन्तर बाँधिदिनु, धोतीमा बाँधिदिनु। यिनीहरू बसेर अभिषेक गरेपछि अनि जन्तर बाँधिदिनु।
खडा उहरू लाउनु पर्यो, कमण्डल।
अलग गर्नुभन्दा जन्तर नसुनाइकन
यिनीहरूसँग पानी आचमन गर्ने, यिनीहरूसँग चम्चाहरूसँग आचमनहरू, पञ्चपात्रहरू
ल।
सानोले होला, जल हालिदिइरहनु पर्छ मन्त्र सुन्दाखेरि। सानो पर्छ नि त। हुन्छ, चम्चा भए त यिनीहरूबाटै पनि हुन्थ्यो।
त्यस्तो नफुस्कियोस् है, यसरी राम्रोसँग
दाहिने बायाँबाट
भयो, सिधै हालेर सकियो। ल अब यो कपडा दिनुहोस्, जसले बाँध्ने चेपुवाले बाँधिसक्यो यो कपडा लगाइदिनुहोस्, हो वस्त्र निकालेर। वस्त्र लगाइदिनुहोस्। ल अब घरबाट ल्याए वस्त्र सम्झेर लगाइदिनुहोस्।
नानी, उहाँलाई बाबुहरूलाई खाइसकेर यहाँ ल्याउनु।
ढोगेर ल त्यसलाई धारणा गराइदिनु। ल अब लगाइदिनुहोस्। अहिले हिँड्दा ओर्दा नफुस्कियोस् है।
निर्वाणी, निर्वाणी, यता हेर्दै।
उसलाई
भयो भयो भयो, सबैको भयो। ल बस्नु बस्नु, लुगा लगाइसकेको जति
यहाँ सुनौँ त, गुरुले के भन्दैछ?
ल
नछोडोस्, उसलाई नछोडोस्
नफुस्किने हिसाबले है,
नछोड है, होल्ड गर।
भयो, त्यो नफुस्कियोस् है।
नफुस्कियोस्, त्यसलाई बाँध्नु
दाहिने हातमा राखेर यो धागोले मजाले बेललाई बाँधिदिनु, नफुस्कियोस् भनेर
औला बुढी
एकदम नफुस्किने हिसाबले है।
मान्छेले सिक बाँध्न हुन्छ है अहिले। समातेर समाते है।
यो बच्चालाई सिकाउनुहोस् त होल्ड गर्न लागि, होल्ड गर्न नझरोस्।
दाहिने हातमा
टाइट गर है।
बेलतिर बाँध्ने, नफुस्कोस् भनेर बेल बाँधिदिने हो क्या मैया।
वेडिङ विटनेस
ए
वुडन एप्पल
ओके,
तिमी आज वेडिङ गरेको
आउनु आउनु पहिला चाहिँ शिवले बाजा गर्नुहुन्छ होइन, उसले चाहिँ जहिले नै
थाली यो थाली तपाईँको हो।
जता
ए कोइन राख्नुपर्छ, त्यो राख्ने हो।
मजाले त्यो नखस्ने गरी
कोइन अर्को आएको छ नि वान
ल मैया सुन्नु है, यो चाहिँ किन यो कोइन राखेको भने यहाँ खास खास चाहिँ सुवर्ण कुमार बस्छ कि सुवर्ण कुमार भनेको नानीलाई बिहा गर्ने सुवर्ण कुमारको आकारमा नेपालमा पक्का पक्का सुनको सानो टुक्रा काटेर सुनको टुक्रा राखेको बुझ्नुभयो।
ल भयो भयो होइन, बेल बाँध्ने होइन सबैले।
त्यो चाहिँ साँची राख्ने हो। सुवर्ण कुमार दुलाहा चाहिँ यो हो क्या। नभए यहाँ 1 पाउन्डको गहना हुन्छ, त्यही भएर 1 पाउन्ड
अब बाउ आउनु पर्यो नजिक, बाउहरू आउनु पर्यो, छोरीको बाउ।
सबैको बाबा मेरी
कहाँ हुन्छ?
चारो अब यो चारो
अब तपाईँहरूको 5
प्रहलाद मात्रै घुमेको रहेछ है
ल बाबुहरूलाई यहाँ ल्याउँदै, त्यो तिनजना बाबुहरूलाई, त्यो तिनजना बाबुहरूलाई यहाँ ल्याउनु।
मम्मी चाहिँ सबैको ड्याडी मात्रै घुमेको है।
छोड्दे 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 छोड्दे।
अब कसैले नछुने है।
दुईवटा
Don't touch unless
एउटा एउटा ल्याउनु भन्दा दुई दुईवटा झ्याप झ्याप।
यो नखाऊ है अहिले।
अहिले नखाने है, अहिले नखाने, मैले खाने भनेपछि मात्रै खाने, मैले खाऊ भनेपछि मात्रै खाने है।
बनाए
त्यसकारण चाहिँ तिमीहरूले दिएको भन्दिनँ।
बोल्नु हुन्न भन्दैन।
पह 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 पह
This is time for just
रोको हो र होइन, हालिहाल्यो प्रायःमा खान पाएर राख्नु हुन्छ है।
आँखाले खाऊ अहिले है।
Nice smell nice. ल भयो।
अब उसलाई सिकाउँछ है।
अब त्यो
कुरा पानी।
हो बोर्ला आयो हो। ल ल नरोक त्यो।
कुन मिठो छ भन त? सबै मिठो छ। आहा, सबै मिठो छ।
साग हेर्नु कति मजाले खाएको, साग तानेर।